Hi, very good afternoon. मौसम एकदम पानी परिरहेछ, झरीले सताइरहेछ। मध्य असार लागेको छ अवस्था छ अहिले। असार सकिन त लाग्यो, त्यही पनि पानी झरीले चाहिँ मध्य असारै बनाएको छ अहिलेको अवस्थामा। लाइसेन्सको लागि एप्लाई गरेको थिएँ। I mean 2 वर्ष भयो एक्सपायरी भयो। एक्सपायरी भइसकिसकेपछि बल्ल बल्ल रिन्युअलको लागि झापा गएर, आफ्नै प्रदेश जानु पर्दैछ, अलिक झमेला बनाएर झापा गएर लाइसेन्स त रिन्यू गरेर आएँ। अब बाहिर जानु छ केही दिनको लागि चाहिँ गइरहँदाखेरि आफ्नो स्मार्ट लाइसेन्स आफ्नो हतियार त बोकेर गइरहँ। फेरि लाइसेन्स सपोर्टिभ कन्ट्री भएकोले गर्दाखेरि केही समय गएर त्यहाँनिर बसिरहँदाखेरि अथवा ट्राभल गरेर लाइसेन्स हाम्रै नेपालकै लाइसेन्सले त्यहाँ ट्राभल गर्न मिल्ने हुँदाखेरि मैले लाइसेन्स लिने भनेर अब कसो गर्ने त, 2 वर्ष बिना त आउँदैन स्मार्ट लाइसेन्स होइन। अनि अब पेपर मात्रै लिएर गएर यहाँ पो चिरकटोले बुझ्छ त ट्राफिकले, विदेशमा त बुझ्दैन। अनि त्यसले गर्दाखेरि मैले अब अनलाइन लाइसेन्सको लागि सबमिसन गरेको थिएँ फास्ट प्रिन्टिङको लागि। मनमा धेरै डाउट थियो किनभने मेरो भिजिटर भिजा थियो, अब वर्किङ भिजा होइन, स्टुडेन्ट भिजा होइन, होइन अरू कुनै टिआरसी सिआरसी केही पनि होइन, के होला भन्ने तनाव भएको थियो। मैले जे सोचेको थिएँ त्यही भयो। सुरुमा त क्यान्सल भएर आयो, किनभने टु वे टिकट मैले अपलोड गरिदिएको थिएँ, रिटर्न टिकट सहितको अपलोड गरेको थिएँ, क्यान्सल भएर आयो। अनि त्यसपछि तनाव भयो, ल अब गाडी कुदाउनु नपाइने भयो बाहिर गएर भनेर। अनि फेरि यसो सोचेँ होइन, let's see भनेर अनि अलिकति थोरै तिगडमबाजी गरेँ, रिटर्न टिकट क्यान्सल गरिदिएँ, मतलब देखाइनँ, टिकटमा सो गरिनँ। अनि त्यसपछि यताउता डकुमेन्टहरू मिलाएर मैले अपलोड गरिदिएको थिएँ। आइतबार बिहान ठ्याक्कै सबमिसन गरेको 2-3 घन्टामा एप्रुभ भएछ, 10 बजिसक्दा एप्रुभ भएर आएछ। सो फाइनली आज म जाँदैछु बानेश्वरमा रहेको यातायात कार्यालय। त्यहाँ गएर आशा गरौँ मेरो लाइसेन्स आइसकिसकेको रहेछ भनेदेखि। यहाँ 3 दिन त भयो जम्मा सरहन त, तर अब मेरो सोमबारको फ्लाइट हो। त्यसले गर्दाखेरि अब हेरौँ, लाइसेन्स आइसकिसकेको रहेछ भनेदेखि लाइसेन्स लिनेछु। अनि त्यसपछि म सेयर गर्नेछु के भयो, कस्तो भयो एक्सपिरियन्स भनेर तपाईँहरूलाई। म जाँदैछु अहिले सिग्नलमा, ठ्याक्कै बानेश्वरकै सिग्नलमा पर्खेर बसिरहेको छु। पानी एकदम परेर रहेको अवस्था छ, गुम्म भइरहेछ मौसम। अरू त सबै ठिक छ। बाहिर गइरहँदाखेरि नेपालीहरूको जुन स्मार्ट लाइसेन्स छ, स्मार्ट लाइसेन्स चाहिँ आजभोलि यही लाइसेन्स युज गरेर अस्ट्रेलियामा I guess 6 महिना अनि त्यसपछि तपाईँको न्युजिल्यान्डमा 1 वर्ष चाहिँ यही लाइसेन्स युज गरेर पनि हामीले ड्राइभ गर्न सकिन्छ। मतलब जम्मा 10 दिनको लागि जान आँट्यो र पनि त्यहाँ गएको बेलामा त्यहाँ क्याम्पर भ्यानहरू एकदमै सस्तो पर्ने, अनि त्यसपछि रेन्ट कारहरू पनि एकदम सस्तो पर्ने होइन। त्यसले गर्दाखेरि so why not let's explore New Zealand with either camper van or के अरे रेन्टल कार भन्ने सोचेर अनि मिलेछ भने, पोसिबल भएछ भने भनेर त्यही भएर आफ्नो ब्याकअपको रूपमा लाइसेन्स त अब रिन्यू गरिसकेको थियो। त्यो चिट मात्रै बोकेर जाँदाखेरि त अब त्यहाँ इस्यु हुनसक्छ उनीहरूले होइन, त्यो एउटा एक हिसाबले ट्रस्टवर्दिनेस रहँदैन। त्यही भएर मैले अर्जेन्टली मेरो स्मार्ट कार्ड, स्मार्ट लाइसेन्स निकालेको हुँ। सो म यातायात कार्यालय आइपुगेको छु बानेश्वरको। अब हेरौँ कति बेर लाग्छ। मेरो आएको छ छैन लाइसेन्स त्यो पनि थाहा भएन। मैले कहिले आइतबारको दिन सबमिट गरेको थिएँ, आज बुधबार भयो भनेपछि आइतबारको दिन सबमिट गरेँ राति नै होइन, आइतबार बिहान 10 बजी अप्रुभ भएको थियो। सोमबार, मङ्गलबार, बुधबार जम्मा 3 वर्किङ डेज त रह्यो। आज त आइपुगिहालेँ। अब let's see, म भित्र जाँदैछु, भित्र गएपछि के हुन्छ म निक्लेपछि अपडेट गर्छु। सो गाइज, मेरो लाइसेन्स आइसकिसकेको छ, 28सम्मको लागि छ। कति छिटो भयो क्या, जम्मा 3 दिन लाग्यो। आइतबार गरेको, आज बुधबारको दिन त मैले यति बज्दाखेरि कति 1 बजी 2 बजीसम्म समवेयर अराउन्ड 2 बज्दाखेरि मेरो लाइसेन्स रिसिभ भइसकिसक्यो भनेपछि त जम्मा यति छिटो हुन्छ होइन। अब 2 वर्ष लाग्छ लाइसेन्स रिन्यू गर्न, एउटा त्यो प्रब्लम त छ। तर अर्जेन्ट लाइसेन्स प्रिन्टिङ गर्नु पऱ्यो भनेदेखि तपाईँ यदि बाहिर जाँदै हुँदो रहेछ स्टडी भिजाको लागि अथवा तपाईँ पिसकिपिङ मिसनको लागि वा भनौँ तपाईँ अरू कुनै भिजामा तपाईँ एब्रोडै सेटल हुने गरी अथवा टिआरसी भएको मान्छे तपाईँ के हुनुहुन्छ बाहिर बस्न गरी जाँदै हुनुहुन्छ लङ टर्मको लागि भनेदेखि चाहिँ तपाईँले सजिलै एप्लाई गर्न सक्नुहुँदो रहेछ। र within couple of डेजमा 3देखि 5 दिनभित्रमा तपाईँको लाइसेन्स बनेर रेडी भइसक्दो रहेछ। त्यो लाइसेन्स रिसिभ गर्नको लागि चाहिँ तपाईँ बानेश्वरको कार्यालय आउनु पर्दो रहेछ, यातायात कार्यालय आउनु पर्दो रहेछ। भिडभाड पनि त्यति धेरै नहुने, सजिलै लाग्यो मलाई। अनि यहाँनिर कर्मचारीहरू पनि राम्रै लाग्यो, फ्रेन्डली लाग्यो। बानेश्वर सहरको बाटो हेर्नुहोस् त, हेर्दा हेर्दै कति राम्रो भइसकिसकेको छ। अब हुन त अब चाप छ, सवारी चाप त निकै नै छ। त्यही नै बानेश्वरको बाटो अथवा भनौँ बिस्तारै बिस्तारै बाटोहरू सुधारोन्मुख छ होइन। अब हुन पनि किन नहोस्, क्यापिटल सिटी हो, यति मात्रै हुनु त पर्ने होइन अभियसली। त्यहाँदेखि कति राम्रो टक्क अझ यो पानी परेर टक्क रुझेर होइन, ओभा आयो, ओभाको बेला टक्क अहिले अनि बाटोमा टक्क हेर्न सकिन्छ होइन, पानी टक्कसँगले कस्तो मजाले अर्कै माहौलै अर्कै रोमान्टिक इन्भाइरोमेन्ट भएको छ। त्यही हो, म लाइसेन्स लिएर अब म भने म फिर्किँदैछु, अफिसतिर जाँदैछु भने तपाईँहरू नि अप्लाई गर्न चाहनुहुन्छ त्यसरी बा बाहिर कतै जाँदै हुनुहुन्छ भनेदेखि अब गुगल गरेर सजिलैसँग तपाईँले यातायात कार्यालयको के अरे DOTM लगइनमा गएर आफूले फास्ट प्रिन्टिङको लागि चाहिँ क्लेम गर्न सक्नुहुन्छ। केही पनि चाहिँदैन, भिजा कपी चाहिने रहेछ, टिकट चाहिने रहेछ, अनि त्यसपछि तपाईँको स्टुडेन्ट हो भने प्रुफ, स्टुडेन्टको प्रुफ, के अरे वर्किङ हो भने वर्किङ प्रुफ, वा उताबाट आएको केही अफर लेटरहरू यताउता, अनि श्रम स्वीकृति त्यस्तो केही छ भने, छैन भने केही पनि छैन भने अब कतिले चाहिँ भिजिटर भिजामै जान खोज्दै हुनुहुन्छ भने पनि अपलोड गरिदिनु होला, केही छैन। भिजा कपीहरू अपलोड गरिदिनुहोस्, अनि त्यसपछि पासपोर्टको कपी अपलोड गरिदिनुहोस्। लाइसेन्स साइसेन्स केही पनि देखाउनु पर्दैन, अलरेडी उनीहरूसँग डिटेल भइहाल्छ त्यो त। आफ्नो लगइनबाट आफ्नो फोन नम्बरबाट लगइन गर्नुपर्छ। त्यति गरेर सबमिट गरिदिनु होला। फ्लाइट टिकट चाहियो अभियसली, सकेसम्म मेरो भनाइ मान्नुहुन्छ भनेदेखि चाहिँ वान वे टिकट मात्रै देखाउनु होला, टु वे टिकट चाहिँ नदेखाउनु होला। त्यति भयो भनेदेखि तपाईँको विदिन सेम वर्किङ डेमै तपाईँको अप्रुभ हुन्छ कि के हुन्छ भनेर डिसिजन आइसकिसकेको हुन्छ। त्यसपछि तपाईँले आनन्दले 2-4 दिनपछि गएर लिएर आउन सक्नुहुन्छ आफ्नो लाइसेन्स अप्रुभ भइसकिसकेपछि।